यस भौतिक संसारमा हरेक मनुष्यभित्र यस्तो एउटा अवगुण रहेको छ जुन अवगुणको कारणले गर्दाखेरि कुनै पनि कालखण्डमा, कुनै पनि युगमा, कुनै पनि मनुष्यले चैनको सास फेर्न पाएको छैन, कहिले पनि उसले शान्ति प्राप्त गर्न सकेको छैन। र यही एउटा अवगुणमाथि विजय प्राप्त गर्नको लागि भनेर महान महान ऋषि मुनि सन्तले महान महान त्याग गरेर अभ्यास गर्नुभएको छ आध्यात्मिक जीवनको। अब कुन हो त्यो महान अवगुण जसको कारणले गर्दाखेरि संसारमा कसैलाई पनि शान्ति मिलेको छैन? कसैलाई पनि न हिजो कसैलाई शान्ति मिल्यो, न आज कसैलाई शान्ति मिलिरहेको छ, न आउने दिनहरूमा कसैलाई शान्ति मिल्नेछ। जबसम्म यो भौतिक जगतको अस्तित्व रहन्छ तबसम्म कुनै पनि जीवलाई शान्ति मिल्नेवाला छैन, यो एउटा अवगुणको कारणले गर्दा। र सत्य यो कि यो अवगुणलाई हटाउन हजारौं वर्षदेखि कोसिस भइरहेछ, लाखौं वर्षदेखि कोसिस भइरहेछ, तर यो अवगुण हट्न त्यति सजिलै सकिरहेको छैन। के हो त्यो अवगुण? र अचम्मको कुरा, भलै मनुष्यसँग यो संसार नै किन नहोस्, भलै मनुष्यसँग यो भौतिक जगतको सर्वोच्च सुख नै किन नहोस्, पराकाष्ठा भौतिक सुख उसको साथमा किन नहोस्, तर पनि उसले शान्ति प्राप्त गर्दैन यो अवगुणको कारण। के हो त्यो थाहा छ? त्यो अवगुण हो मत्सर्य। मत्सर्य हामीले सुनेका छौँ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। यो मत्सर्य नाम गरेको अवगुण छ। यो अवगुण यति खतरनाक छ, यति प्राणघातक छ, मनुष्यलाई यतिसम्म बेचैनमा डुबाइदिनेवाला छ कि त्यसको शब्दमा वर्णन गरेर साध्य नै छैन। र हरेक व्यक्ति यो मत्सर्यद्वारा ग्रस्त छ। कसरी? अब म एउटा कथा सुनाउन जाँदैछु, किन भन्दा आध्यात्मिक विषयलाई बुझ्नलाई त्यस विषयसँग सम्बन्धित सुन्दर कथा सुन्ने हो भनेदेखि स्पष्टले बुझ्न सकिन्छ, तत्त्व बुझ्न सकिन्छ। मत्सर्य के हो भनेर यो सुन्दर कथामा स्पष्ट बताइएको छ। सबैले कृपया ध्यान दिएर सुन्नुहोला। यो एकदम प्रसिद्ध कथा हो। हामीले बार बार यो कथा चर्चा गर्ने गर्दछौँ, भन्ने गर्दछौँ। एक व्यक्ति थिए, ती व्यक्तिले एकपटक शिवजीको आराधना गरे। त ती व्यक्तिको आराधना तपस्याबाट प्रसन्न हुनुभएर शिवजी ती व्यक्तिमा प्रकट हुनुभयो। अनि ती व्यक्तिले शिवजीको चरणमा परेर शिवजीको स्तुति गान गर्न थाले। शिवजी त आशुतोष हुनुहुन्छ। आफ्नो चरणमा परेर यदि कसैले केही कुरा माग्दछ भनेदेखि तुरुन्त दिनुहुन्छ। त्यसपछि शिवजीले आफ्नो भक्तलाई सोध्नुभयो, हे भक्त, म तिम्रो पूजा उपासनाबाट प्रसन्न भएँ, खुसी भएँ, माग तिमी मसँग के चाहन्छौ? त्यसपछि ती व्यक्तिले शिवजीसँग वरदान मागे, हे भोलेनाथ, यदि हजुर साँच्चै मेरो तपस्याबाट, मेरो पूजाबाट प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई हजुरले यस्तो वरदान दिनुहोस् कि मैले जे चाहन्छु त्यो पुरा होस्, मैले जुन कुरा चाहन्छु त्यो कुरा मैले प्राप्त गर्न सकौँ, मलाई यति वरदान दिनुहोस्। शिवजीले भन्नुभयो, हे भक्त, तिमीले मसँग जुन वरदान माग्यौ त्यो वरदान म अवश्य पुरा गरिदिनेछु, तर म तिमीलाई एउटा शर्त बताउन जाँदैछु, मान्न तयार छौ? कस्तो शर्त भोलेनाथ? शिवजीले बताउनु भयो। शर्त के हो भनेदेखि तिमीले जे कुरा चाहन्छौ तिम्रो छिमेकीको त्यो कुरा दोब्बर हुनेछ, डबल हुनेछ। हुन्छ?
मान्न तयार छौ यो शर्त? त्यसपछि ती व्यक्तिले शिवजीको शर्त माने, भोलेनाथ म मान्न तयार छु, मलाई यसमा कुनै आपत्ति छैन, मेरो छिमेकीको मेरोभन्दा दुईटा भएर मलाई यसमा कुनै खेद हुने छैन, एकदम म स्वीकार गर्छु भनेर ती व्यक्तिले वरदान स्वीकार गरे र भोलेनाथले वरदान दिनुभयो। अनि अब ती व्यक्ति सरासर आफ्नो घरमा आए। अनि ती व्यक्तिको त्यो जुन घर थियो त्यो घर पुरानो थियो, पानी चुइने थियो, भत्किने लागेको थियो। अनि अब ती व्यक्तिले अब म सुन्दर बङ्गलो बनाउँछु, सुन्दर महल बनाउँछु भनेर शिवजीले दिनुभएको मन्त्र प्रयोग गरेर महलको याचना गरे, महलको इच्छा गरे। त तुरुन्तै बडा सुन्दर हवेली, बडा सुन्दर महल ती व्यक्तिको सामु प्रकट भयो। ती व्यक्तिको त्यो पुरानो झुपडी छैन, महल छ त्यसको ठाउँमा। बडा खुसी भए ती व्यक्ति, ओहो ल मन्त्रले काम गर्यो, शिवजीको वरदानले काम गर्यो, मेरो तपस्या सफल भयो। ती व्यक्ति खुसी भए, बडा सुन्दर हवेली, आकर्षक महल, नाचे ती व्यक्ति। तर ती व्यक्तिले आफ्नो छिमेकीलाई यसो हेरे, छिमेकीको भनेदेखि दुईटा महल देखे ठुल्ठुलो। जब त्यो देखे ती व्यक्तिले, ती व्यक्ति निराश भए। उनको नाच गान रोकियो, उसको गान बजान रोकियो, उसको खुसी रोकियो। ती व्यक्ति निराश भए, ओहो मेरो एउटा, त्यो व्यक्तिको दुईटा। जसोतसो मन सम्हाल्यो, महलभित्र गयो। महलभित्र गएर त्यसपछि उसले आफूलाई चाहिने अनेक कुराहरूको इच्छा गर्यो। उसले जे जे कुरा इच्छा गर्दथ्यो उसको छिमेकीको दोब्बर हुने गर्दथ्यो। मानौ उसले एक पत्नीको इच्छा गर्यो, उसको छिमेकीको दुई पत्नी भयो। उसले ठुलो खेतको इच्छा गर्यो, उसको छिमेकीको दोब्बर खेत भयो। जे जे कुरा उसले इच्छा गर्दथ्यो उसको छिमेकीको दोब्बर भएको उसले देख्थ्यो। त यो देखेर अब त्यो व्यक्तिलाई सही नसक्नु भयो, एकदम अशान्ति हुन थाल्यो, भित्रभित्र पीडा हुन थाल्यो। बरु ती कुरा नहुँदाखेरि ऊ शान्त थियो पहिला, तर अब ती कुराहरू भएर ऊ झन अशान्त हुन थाल्यो। रातभरि सुत्न सक्दैन थियो, खालि ऊ छिमेकीतर्फ हेर्थ्यो, ओहो यो नाथे यसले केही पनि गरेको छैन, तर पनि यसको मेरोभन्दा पनि दोब्बर, अनि मैले चाहिँ यत्रो दुःख गरेर तपस्या गर्ने, मेरो चाहिँ एउटा मात्रै, यो त भएन वा। उसलाई शान्ति भएन, बडा पीडा हुन थाल्यो। उसको पीडा यति बढ्दै गयो, यति बढ्दै गयो, यति बढ्दै गयो, एक दिन त सही नसक्नु भएर विस्फोट भयो। ऊ फेरि शिवजीको तपस्यामा गयो। फेरि उसले शिवजीको कठोर तपस्या गर्यो। शिवजी प्रकट हुनुभयो र भन्नुभयो, हे भक्त, तिमीलाई फेरि के चाहियो? मेरो तपस्या गर्यो, भन। ती भक्तले हात जोडेर शिवजीलाई भने, हे भोलेनाथ, म अत्यन्त दुखी छु, मैले अत्यन्त कष्ट पाइरहेको छु, मलाई शान्ति मिलिरहेको छैन। भोलेनाथले भन्नु, ओहो, मैले तिमीलाई त्यस्तो सुन्दर वरदान दिएँ, तैपनि तिमीलाई शान्ति भएन, तैपनि तिमीलाई कष्ट छ, बडा अचम्म, अब के वरदान माग्न चाहन्छौ त तिमी? त्यसपछि ती व्यक्तिले भने, हे भोलेनाथ, म हजुरसँग यही वरदान माग्न चाहन्छु कि हजुरले मेरो एउटा आँखा फुटाइदिइबक्सोस्, म यही वरदान माग्न चाहन्छु, मेरो एउटा आँखा फुटोस्। शिवजी चकित भएर सोध्नुभयो, अरे भक्त, मेरो भक्त भएर कस्तो वरदान मागे? अरू वरदान माग, आँखा फुटाइदिने, शरीरमा नोक्सानी पुर्याउने, यस्तो पनि काहीँ वरदान हुन्छ? यस्तो वरदान त सही वरदान भएन नि, अरू वरदान माग भनेर सोध्नुभयो। त्यसपछि ती व्यक्तिले, होइन होइन भोलेनाथ, मलाई यही वरदान दिनुहोस्, मलाई यही वरदान चाहिएछ, मलाई अरू कुनै वरदान चाहिँदैन। त्यसपछि शिवजीले किन भनेर सोध्नुभयो, किन यही वरदान चाहन्छौ? ती व्यक्तिले भने, हे भोलेनाथ, यदि मेरो एउटा आँखा फुट्ने वरदान मैले पाएँ भनेदेखि मेरो छिमेकीको त्यसको दुईटै आँखा फुट्छ, म त्यसको दुईटा आँखा फुटेको हेर्न चाहन्छु, त्यसैले मेरो एउटा आँखा फुटोस्, यही वरदान दिनुहोस्। त यही हो मात्सर्य। मत्सर्य भने यही हो। मत्सर्यलाई सजिलो अर्थमा कसरी बुझ्ने भन्दाखेरि अरूको उन्नति प्रगति देख्नै नसकिने, अरूको उन्नति प्रगति देखेर भित्रभित्र डाहा छटपटी हुने, अशान्ति हुने, यसैलाई मत्सर्य भनिन्छ। र यो मत्सर्य यो संसारमा मनुष्यमा यति हाबी छ, पशुहरूमा बरु हाबी छैन, पशुपक्षीहरूमा मत्सर्यता छैन, मनुष्यमै छ यो मत्सर्यता। र यति मात्रामा छ यो मत्सर्यता, यति मात्रामा छ कि मनुष्यसँग नभएको केही पनि छैन। हामी आफ्नो घरमा हेरौँ, हामी आफ्नो ब्याङ्कमा हेरौँ, हामी आफ्नो रिसोर्सेस हेरौँ, हामीसँग नपुग्दो के छ? हामीसँग छ। ईश्वरको कृपाले, भगवत कृपाले हामीलाई हाम्रो जीवन अनुसार, हाम्रो आवश्यकता अनुसार धेरै कुरा हामीले प्राप्त गरेका छौँ। तर बताइएको छ यो संसार नै यदि कसैलाई दिने हो भनेदेखि उसलाई शान्ति मिल्दैन। किन? किनकि यो मत्सरताले उसलाई शान्ति दिँदैन। मानौ यदि कोही व्यक्ति बिल गेट्स जतिकै धनी भयो, बिल गेट्सको जति सम्पत्ति छ त्यति सम्पत्ति उसँग भयो भने पनि अब उसलाई शान्ति मिल्दैन। हुनसक्छ बिल गेट्सलाई पनि शान्ति मिलिरहेको छैन, किन भन्दा बिल गेट्सलाई पनि लागिरहेको हुनसक्छ यदि कसैसँग मसँग जति सम्पत्ति छ त्यो सम्पत्तिभन्दा डबल सम्पत्ति होला, कमाउला, उनलाई पनि शान्ति छैन। हेर्नुहोस्, यो मत्सर्यले सबभन्दा बढी कहाँ प्रभाव पार्छ अथवा कसलाई शिकार बनाउँछ भन्दाखेरि आफ्नै कन्टेम्पोरी अर्थात् आफ्नै समकालीन। जस्तै एउटा नेता अर्को नेतासँग मत्सर्य भावले युक्त हुन्छ, एउटा नेताको अर्को नेतासँग मत्सर्यता हुन्छ, अनि त्यसै गरी एउटा कलाकारको अर्को कलाकारसँग मत्सर्यता हुन्छ, अनि त्यसै गरी एउटा डाक्टरको अर्को डाक्टरसँग मत्सर्यता हुन्छ। डाक्टरको नेतासँग मत्सर्यता हुँदैन, नेताको डाक्टरसँग मत्सर्यता हुँदैन। अनि अन्तिममा एउटै मातापिताबाट जन्मिएका दुई दाजुभाइमा सबभन्दा बढी मत्सर्यता हुन्छ भनियो, सबभन्दा बढी। यो मत्सर्यता भनेको एउटै दाजुभाइ वा एकदम आफूले चिने जानेको आफ्नो नजिकको मित्रसँग हुने गर्दछ, टाढासँग हुँदैन। त्यो पूर्वको कहाँ कहाँ झापा कहाँ कहाँ बस्ने र पश्चिमको कहाँ दैलेखमा बस्ने बीच मत्सर्यता हुँदैन, चिनेकै हुँदैन। ऊ जहाँसुकै पुगोस्, उसले जतिसुकै प्रगति उन्नति गरोस्, त्यो मतलब हुँदैन त्यो पूर्वमा बस्नेलाई पश्चिमको। तर अचम्मको कुरा यो मत्सर्य कस्तो खतरनाक छ। जब आफूसँग बच्चै बेलादेखि खेल्दै आइरहेको, पौडी खेल्नेवाला, गुच्चा खेल्दै हिँड्ने, अनि बारीको कान्लामा काँक्रो चोरेर खाँदै हिँड्ने लङ्गोटियार साथी भोलि अचानक अरबपति बनिदियो, अनि ऊ चाहिँ जहाँको तैँ छ, झुपरपट्टि छ। अब त्यो झुपरपट्टिलाई सही नसक्नुहुन्छ। आमामामामामा, बिल गेट्स अरबपति भएको सुनेर उसलाई केही पनि हुँदैन, तर आफ्नो लङ्गोटियार साथी भोलि अरबपति भएको सुनेपछि, देखेपछि ओहो भित्र सही नसक्नु पीडा हुन्छ, अशान्ति हुन्छ। उसले बाहिर व्यक्त नगर्ला तर हुन्छ। हेर्नुहोस्, दाजुभाइ दुवैजनाले पिताबाट बराबर सम्पत्ति प्राप्त गरेका, दुवैको परिवारमा बराबर हक, दुवैले बराबर थालमा खाएका, यस्ता दाजुभाइमध्ये भाइ अथवा दाई अचानक एकदमै धनी व्यक्ति भयो, एकदमै सम्भ्रान्त व्यक्ति भयो र भाइ अथवा दाजु ऊ प्रगति गर्न सकेन भनेदेखि अब यहाँ मत्सर्यको भावले सताउन थाल्छ। ओहो, त्यो यहाँ पुग्यो, म यहीँ छु, त्यसले यति कमायो, मैले कमाउन सकिनँ। अब भित्रभित्र अशान्ति, सुत्न सक्दैन। नेताहरूको विचार त्यही हुन्छ। अरे त्यो मसँगै राजनीति गर्न आएको, अब मभन्दा पछि आएको त्यो प्रधानमन्त्री बन्यो, त्यो यस्तो मन्त्री बन्यो, त्यो यहाँको मन्त्री बन्यो, अब उसलाई अशान्ति हुन्छ सबैतिर। यो हो मत्सर्य भाव। मत्सर्य भाव भनेको अरूको उन्नति प्रगति देखेर भित्रभित्र पोल्नु, बडा पोल्नु। के यो कुरालाई हटाउन सकिन्छ संसारबाट? कसैले हटाउन सक्छ? सक्दैन। हेर्नुहोस्, यही कुरा हटाउनको लागि भनेर प्राचीन कालमा महान महान ऋषि सन्तहरू आफ्ना मान्छेहरूबाट टाढा गएर बस्नुहुन्थ्यो, नजिक बस्नुहुन्न थियो। किन नजिक बस्यो भने त फेरि उसले प्रगति गरेको, किनभने कर्मानुसार को व्यक्ति कहाँ पुग्छ कसैलाई थाहा हुँदैन। कसैको कर्म बलियो होला, कसैको कर्म त्यो ठाउँमा पुग्ने होला, कसैको कर्म जहाँको त्यहीँ रहने होला। कर्म त कसको के छ थाहा हुँदैन। त पहिले पहिले ऋषिमुनिहरू यो थाहा पाएर आफ्ना मान्छे आफूलाई चिन्ने, आफूलाई राम्रोसँग जान्ने र आफूले पनि चिने जानेकोबाट टाढा गएर बस्नुहुन्थ्यो। त्यो भयो भनेदेखि के हुन्थ्यो भन्दाखेरि अब आफूले चिने जानेको मान्छे नजिक नभइदिएपछि अब उनीहरू कहाँ पुगे, उनीहरूले कति कमाए, उनीहरूले के के उन्नति प्रगति गरे केही पनि थाहा हुँदैन। थाहा नभएपछि के हुन्छ, मत्सर्यता आउँदैन। र यो मत्सर्य भावले जीवात्मालाई यो संसार सागरमा यसरी फसाइदिन्छ। यो मत्सर्य भाव पछि यसरी हिंसामा बदलिँदै जान्छ। सुरु सुरुमा उसको मनले मात्रै ईर्ष्या गरिरहेको हुन्छ, ओहो, तर त्यो सहन नसक्ने स्थितिमा पुगेपछि अब उसले शारीरिक रूपमै त्यो उन्नति प्रगतिलाई रोक्नको लागि अनेक तरिका अपनाउँछ, हिंसाको बाटो पनि अपनाउँछ। हामीले संसारमा देखेका छौँ, मत्सर्यताको कारणले गर्दाखेरि नै संसारमा देश देशबीच लडाइँ झगडा भइरहेछ। यद्यपि ती धनी देशहरूमा अपुग केही पनि छैन, केही कुरा अपुग छ, तर आफ्नो छिमेकी देशमा उन्नति प्रगति हुन लागेको देखेर ती अलरेडी विकसित भएका राष्ट्रहरू उनीहरूलाई एकदमै भित्रभित्र मत्सर्यता आउँछ। ओहो, मेरो छिमेकी राष्ट्र यो विकसित बन्ने, यो अगाडि बढ्न खोज्ने, यसलाई मैले जानेको छु भनेर त्यसपछि उसमाथि आक्रमण, त्यसपछि उसलाई के गरी हुन्छ, उसलाई झार्ने प्रयास हुन्छ। हेर्नुहोस्, यो मत्सर्य भाव भनेको के हो भन्दाखेरि जब मत्सर्यताले कुनै राष्ट्रलाई, कुनै व्यक्तिलाई सताउँदछ, आफ्नो शिकार बनाउँदछ, त्यसपछि त्यहाँ एउटा फिलोसोफी आउँदछ। त्यो फिलोसोफी के हुन्छ भन्दाखेरि जो मेरो भाइ हो अथवा जो मेरो छिमेकी राष्ट्र हो अथवा जो मेरो मित्र हो त्यो मभन्दा माथि जानुहुन्न। मत्सर्यले यो भन्छ, त्यो मभन्दा माथि जानुहुन्न, त्यो कि त मेरै लेभलमा हुनुपर्छ कि त मभन्दा तल्लो हुनुपर्छ। यदि मभन्दा माथि गयो भनेदेखि त्यसलाई म बाँकी राख्दिनँ। हो, यो हो मत्सरता। यो इन्डिभिजुअली पनि हुन्छ, कलेक्टिभली पनि हुन्छ, अर्थात् व्यक्तिगत रूपमा पनि हुन्छ, सामाजिक रूपमा पनि हुन्छ, राष्ट्र राष्ट्रबीच पनि हुन्छ। विश्वमा हामीहरूले देखिरहेका छौँ, कुनै पनि व्यक्तिले आफ्नो नजिकको व्यक्ति, आफ्नै कन्टेम्पोरी, सहकर्मी, सहधर्मी आफूभन्दा माथि भएको देख्न चाहँदैन, सक्दैन, छटपटी हुन्छ, उसलाई ईर्ष्या हुन थाल्छ। त्यही भएर संसारमा शान्ति कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। त अब समाधानतिर जाउँ न त। ठिक छ, यो त समस्या भयो, मत्सर्यता समस्या भयो, अब यसलाई समाधान कसरी गर्ने त?
शास्त्रमा बताइएको छ, यत्र प्रेमवताम समस्त पुरुषार्थेषु स्फुरति तुच्छता। ल, यसको समाधान बताइयो। यो मत्सरताको उद्गम के हो त्यो पत्ता लगाउनु पर्यो पहिला। कहाँबाट यो मत्सर उब्जियो? काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। पहिला काम उत्पन्न भयो, भौतिक चाहना, अनेक भौतिक इच्छा जसमा काम वासना मुख्य। काम पुरा नभएपछि क्रोध, क्रोध सँगसँगै लोभ, लोभपछि मोह, मोहपछि काम, क्रोध, लोभ, मोह, मद, मदपछि मत्सर्य। भनेपछि त मुख्य स्रोत काम रहेछ नि। अनेक भौतिक चाहना, म यो गर्न चाहन्छु, म प्रधानमन्त्री बन्न चाहन्छु, राष्ट्रपति बन्न चाहन्छु, म विजयी बन्न चाहन्छु, म हिरो बन्न चाहन्छु, म यति कमाउन चाहन्छु, म उति कमाउन चाहन्छु, म संसारमा नाम कमाउन चाहन्छु, म पपुलारिटी, म फ्यान्स, फलोवर्स, बिलियन्स, मिलियन्सको सङ्ख्यामा बनाउन चाहन्छु, म हवेली बनाउन चाहन्छु, म यस्तो, म उस्तो, यस्तो गर्छु, उस्तो गरेर। हो, यो हो काम, अनलिमिटेड डिजायर हो। जब हामीहरूले यसलाई त्यागिदिन्छौँ, यो संसारमा अब कुनै पनि भौतिक इच्छा राख्दैनौँ। भौतिक इच्छा मनमा आउने बित्तिकै त्यसलाई हामी त्यागिदिने प्रयास गर्दछौँ। अब बिस्तार बिस्तार क्रोध त्यागिँदै जान्छ, क्रोध त्यागेपछि लोभ त्यागिँदै जान्छ, लोभ त्यागेपछि मोह त्यागिँदै जान्छ, मोह त्यागेपछि मद त्यागिन्छ, मद त्यागेपछि मत्सर्य त्यागिन्छ। अरे जरालाई नै उखालेर फालेपछि कहाँबाट पात पतिङ्गर पलाउँदछ? आउँदैन नि। हो, अब कामलाई कसरी परास्त पार्ने त, कसरी काम नआओस् त? हो, कामको विपरीत प्रेम। आत्मेन्द्रिय प्रतिवाञ्छा तार काम नाम, कृष्णेन्द्रिय प्रतिवाञ्छा धरे प्रेम नाम, शास्त्रमा बताइयो। आफ्नो खुसी, आफ्नो इन्द्रिय तृप्ति चाहनुलाई काम भनिन्छ। जुन जुन कार्य संसारमा आफू आफू आफू, म म म, मेरो इन्द्रिय, मेरो मन, मेरो चाहना, यो तृप्त हुनुपर्छ, खालि आफ्नो तृप्तिका लागि जुन जुन कार्य हुन्छ त्यसलाई काम भनिन्छ। तर राधा कृष्णको तृप्तिका लागि जुन काम गरिन्छ त्यसलाई प्रेम भनिन्छ। हो, कामको उल्टो प्रेम, प्रेम हो। अब यो काम राज्यबाट प्रेम राज्यतिर जानु पर्यो। यत्र प्रेमवताम समस्त पुरुषार्थेषु स्फुरते तुच्छता। त्यसपछि यो संसार तुच्छता, तुच्छ बन्नेछ। जबसम्म यो संसारका उपलब्धिहरू, जबसम्म यो संसारको मान प्रतिष्ठा, मान प्रतिष्ठा सुँगुरको बिष्टा समान लाग्दैन, तबसम्म काम रहित बन्न सकिन्न। किन? उदाहरणको लागि हामी बजारमा फलफुल किन्न भनेर गयौँ सब्जी मार्केटमा। फलफुल यसो किन्न भनेर हेरेको, बाहिरबाट फलफुल राम्रो छ तर भित्रबाट कुहिएको छ। एकछिनमै हाम्रो मुड बदलिन्छ। अब एकछिन अगाडि तुरुन्त हामी त्यो फलफुल लिइहाल्न भनेर हामी उत्साहित भइरहेका छौँ, तर एकैछिनमा त्यो कुहिएको भनेर जान्ने बित्तिकै छ्या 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 हामी तुरुन्त त्यसलाई बहिष्कार गरिदिन्छौँ। हो, त्यही हो। जब यो संसारका इच्छाहरू र यो भौतिक जगतमा इच्छा गरे अनुसार पाउने भौतिक पदार्थ वस्तु देहदैहिक यी भौतिक पदार्थ वस्तुको हामी दुःखको अनुसन्धान गर्दछौँ, यी कुरामा कष्ट छ, दोष छ भनेर अनुसन्धान गर्दछौँ, त्यसपछि हामीहरूलाई भौतिक संसारमा कुनै पनि भौतिक कुरा प्राप्तिका लागि इच्छा हुँदैन। बिस्तार बिस्तार भौतिक इच्छा हाम्रो मर्दै मर्दै जान्छ र त्यसपछि आध्यात्मिक इच्छा बढ्दै जान्छ। प्रेम, भगवानको सन्तुष्टिका लागि, राधा कृष्णको सन्तुष्टिका लागि अब हामी कार्य गर्दै जान्छौँ। किन यो निरर्थक कुराको लागि म किन संसारमा दुःख गर्ने? भौतिक कुरा जुन निरर्थक छ, दुःखदायी छ, म किन त्यसको लागि संसारमा मरिहत्ते गर्ने? किन त्यसको लागि मैले मेरो आफ्नो अमूल्य जीवन नष्ट गर्ने भनेर यो सङ्कल्पमा पुगिन्छ र त्यसपछि प्रेममा हामी फर्किने कोसिस गर्दछौँ र एक दिन भगवत कृपाले सफल पनि बनिन्छ। र त्यसपछि के हुन्छ? स्फूर्तिक तुच्छता, सारा संसार, सारा भौतिक चाहना, कामना, वासना तुच्छ लाग्दछ। अनि त्यसपछि संसारमा अरे जोसुकै प्रधानमन्त्री बनोस्, जोसुकै बिल गेट्स बनोस्, जोसुकैले जेसुकै भौतिक उन्नति प्रगति गरोस्, केही पनि मतलब हुँदैन, केही मतलब हुँदैन, केही मतलब। अरे ठिक छ, एकदम राम्रो, बधाई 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 छ। श्रीला नरोत्तम दास ठाकुर महाराज महान गौडिया रसिकाचार्य गाउनुहुन्छ, जो स्वर्ग जान चाहनुहुन्छ बधाई छ, बधाई छ। उहाँ भन्दै हुन्छ स्वर्ग जान चाहनेलाई बधाई छ, बधाई छ, एकदम बधाई छ। तर म भने स्वर्ग जान चाहन्न, म त युगलको प्रेममय सेवामै सन्तुष्ट छु। निर्मत्सर, मत्सरतालाई जित्नको लागि निर्मत्सर बन्नुपर्छ। निर्मत्सर बन्ने अरू केही उपाय छैन। आजदेखि सिकौँ, आजदेखि सिकौँ कि यदि कसैले आफ्नो उन्नति प्रगति तपाईँलाई सुनाउँदैछ भनेदेखि अब तपाईँले कृत्रिम रूपमा भए पनि एकदम उसलाई बधाई दिनुहोस्। ओहो एकदम राम्रो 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 बधाई, हजुरलाई बधाई बधाई बधाई, ओहो जय होस् भनिदिने कोसिस गर्नुहोस्। बिस्तार बिस्तार निर्मत्सरको भाव आउँदै जान्छ, मत्सरता नष्ट हुँदै जान्छ। मत्सरतालाई त्याग्नको लागि अरूको उन्नति प्रगतिमा प्रशंसा गरिदिनुहोस्, खुसी भइदिनुहोस्, खुसी भइदिनुहोस्, कृत्रिम रूपले भए पनि खुसी भइदिँदै जानुहोस्। बिस्तार बिस्तार साँच्चै मत्सरता नष्ट भएको पाउनुहुनेछ।